हेर्दै हुनुहुन्छ कल्चर नेपाल टिभी र म छु अपिल घिमिरे तपाईँहरूको साथमा। आज म तपाईँहरूलाई एउटा नयाँ श्रृङ्खलामा जोडेको छु। भरतपुर महानगरपालिका वार्ड नम्बर 23मा अवस्थित एउटा प्राङ्गारिक फार्म, जहाँ प्राङ्गारिक मल उत्पादन हुन्छ, गणल उत्पादन हुन्छ, म त्यो ठाउँमा जाँदैछु। विगत 14-15 वर्षदेखि निरन्तर रूपमा प्राङ्गारिक मल उत्पादन गरेर आफ्नो खेतीबाली लगाउँदा पनि प्राङ्गारिक मल नै प्रयोग गरेर उत्पादन गरिरहनुभएका पश्चिम चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 23का पूर्व शिक्षक, कृषक तथा ट्रेनर पनि हुनुहुन्छ। उहाँले अहिले तालिम पनि दिनुहुन्छ मल उत्पादन सम्बन्धी। कृष्ण मुरारी घिमिरेको गडेउला पनि उत्पादन गर्नुभएको छ मलको लागि।
गडौला पनि गर्छु।
यो कसरी बनाइन्छ? यो
यो गडौलालाई अब हाम्रो स्रोत अनुसार कति छ स्रोत त्यो अनुसार होइन ठुलो पनि बनाउन सकिन्छ र सानो भाँडामा पनि हामीले यसलाई बनाउन सकिन्छ। नमस्कार, म कृष्ण मुरारी घिमिरे, भरतपुर 23 शीतलपानी। र मैले अहिलेसम्म 14 वर्ष भयो रासायनिक मल विषादी बन्द गरेको र रासायनिक मल विषादी बन्द गरेर प्राङ्गारिक मल र विषादीको प्रयोग गरेर अहिलेसम्म खेती गरिआएको छु। र मैले विगत 10 वर्षदेखि यता गडौला पालन गरेर आफैले गडौला पनि उत्पादन गर्ने। यो चाहिँ वेस्ट डिकम्पोजर कल्चर हो, भारतको गाजियाबादबाट उत्पादित कल्चर। र यसमा चाहिँ अब 200 लिटर पानीमा 10 ग्राम जति त्यो कल्चर राखेर अनि त्यसमा 2 किलो सक्खर राखेपछि यो जाडो महिनामा 7-8 दिनमा र गर्मीमा 3-4 दिनमा यो तयार हुन्छ।
के को लागि हो यो खास चाहिँ?
यो हामीले बाली बिरुवामा सोझै स्प्रे गर्न पनि सक्छौँ। स्प्रे गर्दाखेरि मलको काम पनि गर्छ अनि विषादीको काम पनि गर्छ, रोग किराहरू भगाउने काम गर्छ। अनि हामीले सिँचाइसँग दिँदाखेरि माटोमा भएका प्राङ्गारिक पदार्थ, नकुहिएका प्राङ्गारिक पदार्थहरूलाई कुहाएर ह्युमसमा बदलिन्छ, बाली बिरुवाको लागि खाना बनाइदिन्छ अनि माटो खुकुलो बनाइदिन्छ। त्यसपछि माटोमा विभिन्न किसिमका होइन सूक्ष्म तत्व जीवहरू र गणौलाहरूको सङ्ख्या बढाइदिन्छ, जसले गर्दा त्यो जतिसुकै रुखो माटो पनि यो प्रयोग गरेपछि नरम माटो बनाइदिन्छ।
कल्चर भन्छ होइन यसलाई?
यो कल्चर यो हामीले जुन गाजियाबादबाट बनाएर ल्याएको थियो, जुन मदर कल्चरबाट मल्टिप्लाई गरेको हो।
यो हामीले घरमा बनाउन सकिन्छ।
अब यसलाई हामीले यो लगातार कल्चर के अरे मल्टिप्लाई गर्दै गयौँ भने हाम्रो पालामा मात्रै नभएर छोरा नाति पलाजीको पालासम्म पनि यही यसैलाई हामीले बनाउने सोच्छौँ।
यो सिक्नलाई हामी यहीँ चितवनमा अथवा हाम्रो नेपालमा अथवा हजुर तपाईँ आफैले पनि यो सिकाइदिने, यो प्रविधि तरिकाहरू सिकाइदिने गर्नुहुन्छ?
होइन, यो मैले त भिडियो के अरे युट्युबको माध्यमबाटै सबै कुरा सिकेको हो। उसले जे जे भन्छ त्यही किसिमको प्रयोग गर्दै जाँदाखेरि र अहिले आएर चाहिँ मैले आफैले पनि एउटा पावर पोइन्ट बनाएको छु र यो कसरी प्रयोग गर्ने, के के यसमा के के प्रयोग गर्ने, के कसरी अरू मलहरू बनाउने, जस्तै गोबर मलहरूलाई चाँडो कुहाउनु पऱ्यो भने अब हामीले यसबाट होइन 40-50 दिनमा गोबर मल तयार गर्न सक्छौँ। त्यस्तै सूक्ष्म जैविक सूक्ष्म तत्त्व तयार गर्नलाई जैविक जीवामृत तयार गर्न अनि स्टोन कल्चर माटोमा भएका गुणहरू ढुङ्गाहरूबाट खनिज तत्त्वहरू निकाल्नको लागि स्टोन कल्चरबाट पनि अनि त्यस्तै विभिन्न किसिमका मलहरू बनाउन, बिउ उपचार गर्न हामी यसलाई होइन प्रयोग गर्न सकिन्छ।
यसलाई प्रयोग गर्ने तरिका चाहिँ के छ?
यो प्रयोग गर्ने तरिका हामीले स्प्रे गर्ने हो भने बालीको अवस्था अनुसार 20 देखि 30% वेस्ट डिकम्पोजर अनि पानीमा मिसाएर 100 भागमा 30 भाग बढीमा छर्ने र बाली यदि पाक्ने अथवा फल्ने अवस्थामा छ, ठुलो बाली बुट्टा छ भने बढीमा 50% सम्म हामीले यसलाई स्प्रे गर्न सक्छौँ। पानीमा दिँदाखेरि हामीले पानीबाट होइन यो 200 लिटरले 1 एकड जग्गालाई पुग्ने गरेर सिँचाइको पानीसँग दिँदाखेरि त्यसले माटोमा भएका झारपातहरू कुहाउने काम पनि गर्छ, बिरुवाहरूलाई के अरे चाहिने मल बनाइदिन्छ अनि माटो खोक्रो बनाइदिन्छ, माटो खोक्रो अनि त्यहाँ सूक्ष्म जीवहरूको सङ्ख्या बढाइदिन्छ अनि चिस्यान काम। मैले अब अन्न अथवा खाद्यान्न मात्र नभएर तरकारी खेतीमा पनि अब रासायनिक मल विषादी प्रयोग गर्दिनँ। हुन त अब यहाँ धेरै सजिलोको लागि के गर्छन्, जहाँ गए पनि उपलब्ध हुने हिसाबले ल्याएर छर्न छोडेर कसले अब प्राङ्गारिक मल बनाउने, विषादी बनाउने, दुःख किन गर्ने भन्ने मान्छेको त्यो भावनाले गर्दा मान्छे अल्छी हुँदै गएका छन् र रासायनिकको बढी गएको छ। तर रासायनिक मल होस् अथवा विषादी होस्, त्यो चाहिँ माटोदेखि लिएर अब वातावरण सबै बिगार्ने, मान्छेको स्वास्थ्य बिगार्ने भएको हुनाले सकभर यो रासायनिक मल विषादीको प्रयोग बन्द गर्न आवश्यक छ। र मैले यो रासायनिक यो यसमा यो तरकारी बारीमा अथवा फलफुलमा रासायनिक नगर्ने अब भन्ने बढी भनिरहेको बेला अवस्थामा हामीले खाने जुनसुकै बाली पनि प्राङ्गारिक हुनुपर्छ। किनभने प्राङ्गारिक बनाउनको गर्नको लागि त्यति गाह्रो छैन, किनभने खेर गएका हाम्रै बारी घर वरिपरि खेर गएका वनस्पतिहरूलाई प्रयोग गरेर हामीले रासायनिक के अरे प्राङ्गारिक मल बनाउन सक्छौँ, विषादीहरू बनाउन सक्छौँ भन्ने अब त्यो खर्च गरेर कि बाहिरबाट ल्याउनु पर्ने आवश्यकता छैन। अर्को कुरो मैले हाइब्रिड बिउलाई चाहिँ म आफू पनि गर्दिनँ, अरूलाई सिफारिस पनि गर्दिनँ। हुन त मैले अब तालिमहरू चलाउँदै हिँड्दाखेरि अब भन्नुपर्ने अवस्था आउँछ, तर म सोझै भनिदिन्छु म प्रयोग गर्दिनँ। किनभने हामीले राम्रो मलजल पुर्याउने हो भने हाम्रो लोकल अथवा स्थानीय बिउ अथवा उन्नत बिउहरूबाट पनि उत्पादन राम्रो हुन्छ र प्राङ्गारिक उत्पादनलाई हामीले टाढा टाढा पनि पठाउन सक्छौँ बढी मूल्य लिएर। अब यहाँ थोरै होइन, अलिकति के अरे उत्पादन धेरै देखेर थोरै मूल्यमा बेच्नुभन्दा बरु थोरै उत्पादन होस्, खानेलाई पनि स्वास्थ्यको हुन्छ अनि उत्पादनको मूल्य पनि पाइन्छ। त्यही भएर मैले अहिलेको धान चाहिँ धरान पठाएँ, मैले राजमा पोखरा पठाउँछु। त्यो यहाँ किन्ने मान्छे नभएर होइन कि
मूल्यमा चाहिँ कति अन्तर हुँदो रहेछ यो उन्नत जातका रासायनिक मलहरू प्रयोग गरेर उत्पादन गरिएका र हाम्रा प्राङ्गारिक मल विषादी प्रयोग गरेर उत्पादित अन्नमा बजारीकरण गर्दा चाहिँ मूल्य कुनमा फरक हुन्छ?
मूल्य यसो बजारीकरणमा मूल्य अझ यो प्राङ्गारिकको महत्त्व बुझि नसकेका हुनाले अब त्यति होइन। तर मैले जस्तो राजमा यहाँ अरूले कति 110मा बेच्दाखेरि मैले 150मा पोखरा पठाएँ। अनि यहाँ 2900 रुपियाँमा गरिमा धान अरूले बेच्दाखेरि मैले 3500 रुपियाँमा धरान पठाएँ। होइन, त्यो बुझ्ने मान्छेले त अब प्राङ्गारिकको मूल्य राम्रै दिन्छन्। हो, हामीले आफूले बजार खोज्नुपर्छ। अब सब भने किनभने अहिले सबैलाई के छ भने सस्तो पाए हुन्छ भन्ने जमानामा राम्रो प्रायः हेर्दैनन्, त्यो बुझाउनु सक्नुपर्छ आफूले।
के का चाहिँ यी के हुन् नि यिनीहरू चाहिँ?
यी बोतलमा राखिएका यो वेस्ट डिकम्पोजरको सहयोगले बनाइएका यो इन्जाइमहरू हुन्।
हजुर,
कुनै जस्तो किचन गार्बेज इन्जाइम भन्छ होइन, भान्साबाट निस्केको फोहोरहरूबाट बनाएको इन्जाइम। यो किचन गार्बेज इन्जाइम हो होइन।
भान्साबाट निस्केको फोहोरबाट।
भान्साबाट निस्केको फोहोरलाई हामीले डिकम्पोजरमा कुहाएर यस्तो मलले बनाउन सकिन्छ। त्यस्तै अब यो सुन्तलाको बोक्राको बनाएको इन्जाइम हो यो।
यसको फर्मुलाहरू सूत्रहरू त छ नि,
फर्मुलाहरूको यसको सूत्र फर्मुला भनेको हामीले जुन पनि कुहाउनु पर्ने कुरा 1 किलो छ भने 10 किलो 10 लिटर डिकम्पोजरमा राखेर 21 दिन राखेपछि 21 दिनमा तयार हुन्छ।
त्यो डिकम्पोजर तपाईँबाट बिक्री पनि हुन्छ होला तपाईँहरूकोबाट, कसरी चाहिँ बिक्री गर्नुभएको छ
डिकम्पोजर त बिक्री भन्दा पनि अब प्रचार प्रसार बढी गर्ने उद्देश्यले हामीले पहिले त्यसै बाँड्ने गऱ्यौँ र पछि आएर लिन आउने ग्राहक के अरे उनीहरूले नै अब केही मूल्य राख्नु भनेर हामीले प्रति लिटरको 50 रुपियाँको दरले दिने गरेका छौँ। र गडौला चाहिँ मल 30 रुपियाँ किलो, अनि गडौलै लान खोज्नेलाई चाहिँ अब 200-400 लानेले 2 रुपियाँ गोटा, त्योभन्दा 8-10 हजार लानेले 3 मोर गोटा र 20,000 30,000 लान्छन् भने 1 रुपियाँ गोटा पनि पर्छ, अथवा किलोले देखेर 3,000देखि 4,000 रुपियाँ किलो पर्छ त्यो गडौलाको अवस्था हेरेर। मसिनो गडौलालाई हामीले 1 किलो पुर्याउँदाखेरि धेरै जाने हुनाले 4,000 पनि भन्छौँ र मोटो अथवा अन्डा पार्ने बेला भएको गडौला चाहिँ हामीले 3,000 रुपियाँ किलोमा दिन्छौँ।
मल नि?
मल 30 रुपियाँ किलो। प्राङ्गारिक मल अब हाम्रो स्वास्थ्य मात्र नभएर पृथ्वीमा भएका सबै किसिमका जीव जीवात्माहरू, हामीले पालेका पशुपन्छीहरूको सबैको स्वास्थ्यको लागि प्राङ्गारिक मल अति महत्त्वपूर्ण छ। अब यसले रासायनिकले जस्तो वातावरणलाई प्रभाव दूषित बनाउँदैन र उत्पादन स्वस्थकर हुन्छ। त्यसैले म आफूले मात्र होइन, अरूले सबैले यो प्राङ्गारिक खेती प्रविधि अपनाउन् भन्ने चाहन्छु।
के का चाहिँ यी के हुन् नि यिनीहरू चाहिँ?
यी बोतलमा राखिएका यो वेस्ट डिकम्पोजरको सहयोगले बनाइएका यो इन्जाइमहरू हुन्।
हजुर,
कुनै जस्तो किचन गार्बेज इन्जाइम भन्छ होइन, भान्साबाट निस्केको फोहोरहरूबाट बनाएको इन्जाइम, यो किचन गार्बेज इन्जाइम हो होइन।
भान्साबाट निस्केको फोहोरबाट।
भान्साबाट निस्केको फोहोरलाई हामीले डिकम्पोजरमा कुहाएर यस्तो मलले बनाउन सकिन्छ। त्यस्तै अब यो सुन्तलाको बोक्राकोबाट बनाएको इन्जाइम हो यो।
यसको फर्मुलाहरू सूत्रहरू त छ नि,
फर्मुलाहरूको यसको सूत्र फर्मुला भनेको हामीले जुन पनि कुहाउनु पर्ने कुरा 1 किलो छ भने 10 किलो 10 लिटर डिकम्पोजरमा राखेर 21 दिन राखेपछि 21 दिनमा तयार हुन्छ।
त्यो डिकम्पोजर चाहिँ बजारमा किन्न पाइन्छ?
डिकम्पोजर बजारमा किन्न पाइँदैन, तर यो डिकम्पोजर ल्याएर प्रयोग गर्ने जस्तो मैले ल्याएको छु होइन, नेपालगञ्जमा बिन्दु सापकोटा, अब काठमाडौँमा डम्बर खनाल, पोखरामा सन्तबहादुर घिसिङ, त्यस्तै अब पूर्वमा के अरे प्रमोद वाग्ले, मुक्तिनाथ बराल, हामी धेरै छौँ ठाउँ ठाउँबाट। जहाँ जहाँ चाहिन्छ हामीले सम्पर्क दिन्छौँ अनि चाहिने मान्छेले लान्छन् त्यहाँ।
किन्न सकिन्छ। जस्तो सुन्तलाको हेरियो, किचन वेस्टेजको पनि हेरियो, अरू कुन कुन छ?
अरू यो बकैनाको दाना हो त, अब हामीले निमको प्रशस्त पाउने भए निमको दानाको पनि यो हामीले बनाउन सक्छौँ होइन।
हजुर,
यो हामीसँग प्रशस्त बकैना भएको हुनाले बकैनाको दानालाई त्यो डिकम्पोजरमा 21 दिनसम्म कुहाएर बनाएको मल औषधि मल र विषादी दुइटैको काम गर्छ यसले।
यो पनि औषधि र मल दुवै हुने हो। कस्ता खाले रोगको लागि यो चाहिँ काम लाग्छ?
यो कस्तो खाले भन्नाले सामान्य किराहरू,
हजुर,
मसिना होइन, रस चुस्ने किराहरू, त्यो के अरे लार्भा जस्ता किराहरू र तिनको लागि र अनि अब नबढेका बिरुवाहरूलाई हलक्क बढाउनको लागि यिनीहरू प्रयोग गरिन्छ।
गडेउला पनि उत्पादन गर्नुभएको छ मलको लागि।
गडौला पनि गर्छ।
यो कसरी बनाइन्छ यो?
यो गडौलालाई अब हाम्रो स्रोत अनुसार कति छ स्रोत त्यो अनुसार होइन ठुलोमा पनि बनाउन सकिन्छ र सानो भाँडामा पनि हामीले यसलाई बनाउन सकिन्छ। यसलाई बनाउँदाखेरि 40% गोबर र 60% चाहिँ यो झारपातहरू प्रयोग गर्नुपर्छ होइन। र यसले चाहिँ प्लास्टिक, नाइलन, ऊन र अनि त्यस्तै माछा मासु, लसुन प्याज यसमा प्रयोग गर्नुहुन्न। लसुन प्याजले चाहिँ त्यसको गन्धले गडौँला मर्न सक्छन्। माछा मासु गडौँलाले खान्छन्, तर कुहिएपछि खाने हुनाले नकुहिँदै कमिलाहरू आएर कमिला लाग्ने भयो हुनाले त्यहाँ कमिलाहरूले मासु खान्छन् अनि मासु सिद्धिएपछि गडौँला खान थाल्छन्।
हजुर, अनि यो सामान्यतया कति दिनमा तयार हुन्छ र अनि कसरी प्रयोग गर्ने हो?
यो मल हामीले सुरु गरेको सामान्यतया 3 महिनाभित्रमा यो मल तयार हुन्छ। अब गडौँलाको सङ्ख्या बढी छ भने 2 महिनामा पनि तयार हुनसक्छ, गडौँलाको सङ्ख्या कम छ भने 3 महिना लाग्छ।
हजुर,
र यो प्रयोग गर्ने त हामीले अब उही बारीमा लगेर अरू मल छरे चाहिँ छर्ने हो।
यसलाई प्रयोग चाहिँ कसरी गर्ने हो?
जस्तो अरू मल हामीले डोकाकै गाडाकै गाडा लानु पर्थ्यो भने यो चाहिँ अब बोरामा लगेर होइन, जस्तो हामीसँग प्रशस्त कति छ, प्रति किलो प्रति कट्ठा 40 केजी होइन 50 केजीसम्म हामीले प्रयोग गर्न सक्छौँ।
दर्शकवृन्द, पक्कै पनि कृष्ण मुरारी घिमिरे जस्तै हामी पनि यस्तै सृजनशील कृषक हुने हो भने हामीले पक्कै पनि उत्पादन र वातावरणमा प्राङ्गारिक मलको प्रयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने थियो। हामीले पनि घरबाटै उत्पादित भएका त्यस्ता खाले फोहोरहरू जो मल बनाउन लायक छन् त्यसतर्फ पनि हामी सोचौँ र प्राङ्गारिक मल उत्पादन गरौँ र आफ्नो खेतीबालीमा पनि हामीले तरकारी बालीदेखि लिएर अन्य खेतीबालीहरूमा प्राङ्गारिक मलको प्रयोग गरौँ र वातावरण पनि स्वस्थ राखौँ, हामी पनि स्वस्थ बनौँ। कल्चर नेपाल टिभी हेर्दै गर्नुहोस्। आगामी दिनमा पनि हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद।